सर्वमंगल मांगल्ये शिवे सर्वार्थ साधिके शरण्ये त्र्यम्बके गौरी नारायणे नमस्तुते। नमस्कार। आज घटस्थापना अर्थात् नवरात्रिको पहिलो दिन, धान मकै जौ भिजाएर जमरा राख्ने दिन। आजबाट दुर्गादेवीको पूजा गरिन्छ नवरात्रभरि। तपाईँ देशमा वा विदेशमा जहाँ भए पनि दसैँको रौनकले पक्कै छोयो होला। विदेश बस्ने नेपालीले आफ्नो रीति संस्कार अनुसार पूजाआजा गर्दै दसैँ मनाउन पाए हुन्थ्यो भन्ने पक्कै लाग्ने गर्छ। अहिले म स्पेनको बार्सिलोनामा छु। यहाँको गैर आवासीय नेपाली सङ्घ स्पेनले सामूहिक पूजाआजा, सामूहिक टिका अर्पणको व्यवस्था गरेको छ। नेपालबाट दुर्गाको मूर्ति ल्याएर मूर्ति स्थापना गरेर आज जमरा राख्ने कार्यक्रम छ। म त्यता जाँदैछु। हेरौँ आज के के कार्यक्रम हुँदैछ।
पछि यसमा सारौँला अलिकति माटो हालिदिनु यसमा खोइ माटो।
नमस्ते, धन्यवाद तपाईँलाई यहाँ आएर यो कार्यक्रम सम्बन्धी चासो देखाइदिनु भएकोमा। यो हामीले नवदुर्गा पूजा पहिलो पटक बार्सिलोनामा गैर आवासीय नेपाली सङ्घ स्पेनको आयोजनामा सम्पन्न गर्न गइरहेका छौँ। आज हाम्रो भर्खरै पूजा सम्पन्न भएको थियो। 9:13 हाम्रो पण्डितजीले भने बमोजिम यो पूजा निरन्तर नवदुर्गासम्म चल्नेछ। बिहान 9 बजेदेखि 5 बजेसम्म यो खार्दिन दे आरा भन्ने हलमा दुर्गाको दर्शनको लागि, पूजाको लागि, पाठको लागि, जेको लागि पनि यहाँहरू पाल्न सक्नुहुनेछ। र नवदुर्गासम्म बिहान 9 बजेदेखि 5 बजेसम्म र कालरात्रिको विशेष पूजा चाहिँ साँझ अष्टमीको साँझ हुने हुनाले साँझ 9:30 बजेदेखि 12 बजेसम्म हामी कालरात्रि पूजा आयोजना गर्नेछौँ। अरू चाहिँ यहाँ अब जति बेला पनि यहाँहरूले चाहेको समयमा आएर 9देखि 5 बजेसम्म आएर चाहिँ यहाँ पूजा अर्चना गर्न सक्नुहुन्छ। यो दुर्गाको मूर्ति चाहिँ हामीले यो नेपालबाटै लिएर आएको हो। करिब यो लगभग 69, 70 किलोको दुर्गाको मूर्ति नेपालबाट लिएर आएको यो पहिलोपटक हो। र अब यो पहिलोपटक ल्याउँदा अलि गाह्रो भयो, नत्र अब अरू अरू वर्ष पनि अब यो सधैँको लागि पूजा आयोजना गर्ने गैर आवासीय नेपाली सङ्घले आयोजना गर्नेछ। र अरू अरू भगवान्हरूको पनि मूर्ति ल्याएर हामीले यो चाडबाडहरू चाहिँ यो सांस्कृतिक विषयसँग जोडिएका सबै कार्यक्रमहरू चाहिँ गर्दै जाने। हामीले दसैँको दिन चाहिँ सामूहिक टिका आयोजना गर्ने भन्ने यो आयोजना गरेका छौँ। जमरा यहीँ राखिएको छ। तपाईँहरूले दसैँको दिन जमरा मन्दिरमा गएर लिएर आएर घरको जमरासँग पूजा गर्ने चलन हुन्छ। त्यसरी पनि मन्दिरमा आएर जमरा लिएर जान सक्नुहुन्छ। र विशेष गरी जो स्पेनमा हुनुहुन्छ, जसको अभिभावकहरू हुनुहुन्न अनि जो सानो कोठामा बसेर एउटा म्यानेज गर्नुपर्ने स्थिति छ, उहाँहरूको चाहिँ घरमै दसैँ मनाउन सक्ने वातावरण तयार नहोला, सबै टिका लगाइदिने सबै कुराहरूको वातावरण तयार नहोला, त्यस्तो साथीहरूले गैर आवासीय नेपाली सङ्घमा सम्पर्क राख्नुहोला। विशेष गरी गुगलमा चाहिँ जार्दिन दे हारा भन्छ स्पेनिसमा, JARDIN de la HARA भनेर हान्नुभयो भने त्यो गुगलमा आउँछ। यो दुर्गा माता आइसक्नु भएको छ, उहाँको स्थायी रूपमा चाहिँ थापना गर्नको लागि हामीले एउटा योजना बनाइराखेका छौँ। त्यो चाहिँ करिब 1.68 भन्नेमा अहिले बार्गेनिङ चलिरहेछ खरिदको लागि। हामीसँग त्यसको अब फन्ड पनि जुटाउनु पर्ने अवस्था छ। जहाँसम्म सकेसम्म हामी नेक्स्ट इयर चाहिँ आफ्नै दुर्गा मातालाई स्थायी रूपमा थापना गरेर राखेर त्यसरी बन्न सक्ने, योभन्दा पनि ठुलो, लम्बाइ चाहिँ यति नै होला, चौडाइ चाहिँ अलिकति ठुलो भएको हल हेरिराखेका छौँ। अब यो जहाँसम्म लाग्छ हामी आफ्नो हल लिने तयारी गर्नेछौँ। अब भएन भने यो अथवा योभन्दा अझै सुलभ र राम्रो तरिकाले गर्ने कार्यक्रमहरू हुनेछ। यो पहिलोचोटि भएको हुनाले अब अहिले पनि यो एकदमै व्यवस्थित छ, फेरि पहिलोचोटि भएको, अझ दोस्रोचोटि अझै बढी केही अरू थप कुराहरू गर्न सकिएला र अझै ठुलो अन्य विविध विषयहरूलाई पनि जोडेर गर्ने कार्यक्रम चाहिँ गर्ने सोच बनाएका छौँ। Thank you, नमस्ते तपाईँको समयको लागि।
मङ्गल होस्, कल्याण होस्। हाम्रो एनआरएन स्पेनद्वारा आयोजित नवदुर्गा भगवती माताको आजबाट विधिवत रूपमा हामीले बिहानैको शुभ मुहुर्तमा घटस्थापना गरेर जमरा राख्ने कार्यक्रम र बिहानको पूजापाठ लगभग सकिएको छ। आज प्रथम शैलपुत्रीको आज विशेष पूजा हुन्छ। अब भोलिबाट हामीले 9 दिन, एक दिन बढेको छ, 10 दिनसम्म लगातार हाम्रो बिहान 7:30 बजीदेखि 10 बजेसम्म पूजा, विशेष पूजा गर्नेको लागि हामीले पूजापाठ गर्नेछौँ। र 10 बजे भने यहाँ गुरुहरू एकजना हुनुहुन्छ, उहाँहरूबाट चाहिँ यहाँ हामीले फुल प्रसाददेखि लिएर पूजा आजको व्यवस्था मिलाएका छौँ। बिहानैदेखि आज पहिलो दिन पनि यति उत्साहजनक दाजुभाइ दिदीबहिनीहरू बिहानै 8:30 बजेदेखि यहाँ उपस्थित भएर यो नवदुर्गा भगवती माताको आराधनामा आउनुभयो। सबैजना उपस्थित हुनुहोला। एनआरएन स्पेनले आयोजना गरेको यो नवदुर्गा भगवती माताको 9 दिनसम्मको विशेष कार्यक्रममा सबैजनालाई सहभागीको लागि सहभागिता जनाएर यसलाई उत्साहजनक बनाइदिनु हुन हजुरहरू सबैलाई निमन्त्रणा गरिएको छ। देवी भगवती माताको आशीर्वादले हजुरहरूको सन्ततिहरूमा सबैमा सुख, शान्ति, समृद्धि, उन्नति, प्रगतिको कामना मिलोस्। दुर्गा भगवती माताको कृपा सधैँभरि आइरहोस् भन्ने कामना गर्दछु। हजुरहरू सबैजना आउनुहोला, देवी भगवतीको चरणमा दण्डवत गर्नुहोला। या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता, नमो तस्यै नमो तस्यै नमो तस्यै नमो नमः।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। स्पेनमा एनआरएनको पहलमा हिन्दूहरूको महान पर्व यो विजयादशमीको प्रथम दिन आज हामीले दुर्गा स्थापना गरी जमरा घट स्थापना गरियो। हामी सबैजनाको पहलमा यो सुन्दर कार्य हामी सबैजना मिलेर आज हामीले यो कार्य गर्न सम्भव भयो। यसै गरी हजुरहरू पनि सपरिवार यहाँ आएर नौदुर्गा भवानीको कृपा लिबक्सेला, सपरिवार कुशल मङ्गलका साथ रहिएला। माता भगवानको कृपाले हजुरहरूको घर परिवारमा सुख शान्ति ऐश्वर्य छाउनेछ। मङ्गलको काम कुनै पनि विघ्न बाधाहरू पनि हटेर जानेछन्। त्यसैले हजुरहरू पनि यहाँ आएर माता भवानीको कृपा लिबक्सेला। हजुरहरू सबैमा दुर्गा भवानीको कृपा रहोस्, सुख शान्ति ऐश्वर्यको कामना गर्दछु। धन्यवाद।